मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
सुँगुरलाई चाहिँ स्वर्ग जान्छस् भने पनि गु खान पाइन्छ भन्थे, त्यस्तै खालको अभिव्यक्ति र त्यस्तै खालको हरकत यिनकै छ के। यिनको केही थिएन, यिनलाई पार्टी भनेको के हो थाहा छैन, पार्टीभित्रको नियम कानुन थाहा छैन, सरकार भनेको के हो थाहा छैन, सरकारभित्रको नियम कानुन थाहा छैन, सांसद भवनको मर्यादा के हो त्यो पनि थाहा छैन। ठ्याक्कै हर्केको पारा के, हर्केहरू त विपक्षी भए, तिनीहरूको त कामै विरोध गर्ने, यिनीहरू त सत्ता पक्ष हो नि, यिनीहरूले त सरकारले के गर्दैछ, सरकारले के गर्न लागेको छ, बल्ल 4 महिना भयो सरकार आएको होइन, कहिले चाहिँ ग्यास भएन भनेर के अरे के भन्छ अरे कविता लेखेर बस्छिन् र पढेर सुनाउँछिन्। त्यो तिम्रो कविता पढेर सुनाउने ठाउँ हो? जहाँनिर व्यथिति छ त्यहाँनिर सरकार पुगेको छ कि छैन त्यो जनतालाई देखाउने हो। अस्ति ग्यास सर्टेज भयो, सरकार ठाउँ ठाउँमा खट्यो नि होइन, चुप लाएर थपक्क त बसेन, कहाँनिर व्यथिति भएछ, किन यसरी कमजोरी भइरहेछ भनेर त्यो काम त गरिरहेछ नि सरकारले। बन्द भएको कल कारखानाहरू सरकारले खोलिरहेछ नि होइन, त्यो उसलाई ध्यानै छैन, तर उसको मुद्दा सुन्नु पर्यो, उसको मुद्दा कार्यान्वयन हुनु पर्यो। ठ्याक्कै हर्केको पारा देखाइछिन् कि यिनले होइन। तिमीलाई यदि काम गर्न मन छैन, तिमीलाई यदि सांसद भवनको मर्यादा थाहा छैन, आफ्नो पदको मर्यादा थाहा छैन भने अनि यो पार्टीको बेइज्जत गरेर नबस क्या, निस्के हुन्छ। तिमी एउटा निस्किँदैमा यो पार्टीलाई केही फरक पर्दैन, तिमी भन्दा अब्बल राम्रो आउँछन्। तिमी जाउ त्यो सोसल मिडियामा कसले कता कता मुत्यो भनेर भिडियो हालेर बस्छ। यो मान सम्मान तिमीले जुन पाथ्यौ नि होइन, त्यो मान सम्मान तिमीले गुमाइरहेछौ के। तिम्रो काम खालि बोल्ने मात्रै होइन के, बुझ्यौ नौ? नियम कानुन पनि बुझ्नु पर्यो देशको। हामी जस्तो सर्वसाधारणलाई देशको नियम कानुन थाहा छ, तिमीलाई थाहा छैन? एउटा सांसद भइसकेपछि हुन त तिमीलाई के थाहा हुने भनेको, तिमी एउटा के भन्छ अरे संविधानको त्यो किताब लिएर हिन्दी गीतमा चाहिँ के भन्छ अरे टिकटक बनाएर बस्ने मान्छेलाई थाहा कसरी हुन्छ भनेको। पागल जस्तो सोसल मिडियामा बौलाहा हरकत त्यस्तै गरे। एउटा माननीय भइसकेपछि त मेरो काम के हो, मेरो इज्जत के हो, मैले यो पदको मर्यादामा बस्नुपर्छ भन्ने कुरा केही थाहा छैन कि। भन्दै थिएँ नि यो हावा।
होइन, यिनीहरूको चर्ती कला के हो के हो भगवान्। स्वयम्भूमा पशुपतिमा देखिन पर्नेहरू बल्ल तल्ल त्यो संसद भवनको मुख देख्न पाएका छन्। त्यहाँनिर के गर्ने कसो गर्ने भनेर यिनीहरूलाई थाहा नै छैन क्या। बाँदर उफ्रे जस्तो बुरुक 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 उफ्रिन पायो भने चाहिँ खुसी हुने, अनि त्यहाँबाट उनीहरूको कुरामा अलिकति अवरुद्ध गरिदियो होइन, नियम आपत्ति छ भनिदियो, तपाईँलाई अहिले बोल्ने समय दिएको छैन भनिदिएपछि चाहिँ अनि त्यहाँबाट कुम्लो कस्यो, अनि त्यहाँबाट टाप। कस्ता कस्ता पुगेछन् के संसद भवनमा योपालि त भगवान्। चर्ती कला के नाटक मञ्च जस्तै बनाइसक्यो त्यो संसद भवनलाई त के। होइन हो आशिका तामाङज्यू क्या, नाकको टुप्पोमा रिस राखेर बसेर हुन्छ भने संसद भवनमा पुगिसकेपछि एउटा संसद जस्तो एउटा माननीय पदमा पुगेको मान्छेले क्या अलिकति संयम पनि हुन सिक्नु पर्यो, अलिकति कन्ट्रोल पनि गर्न सिक्नु पर्यो क्या। सधैँभरि उफ्रेर सधैँभरि नाटक र चर्ती कला देखाएर बसेर मात्रै हुँदैन। हिजो भनेर बाटो बाटोमा यसरी ए भाइ त्यहाँ यस्तो नगर, ए फलाना त्यहाँ त्यस्तो नगर भनेर अरूलाई नियम कानुन सिकाउँदै हिँड्ने मान्छेले आफूले चाहिँ नियम कानुन मान्नुपर्छ कि पर्दैन? आफू चाहिँ अनुशासनमा बस्नुपर्छ कि पर्दैन क्या? कि बिर्स्यो अब त्यहाँ पद पाउने बित्तिकै, सांसद हुने बित्तिकै सबै भुल्यो हिजो गरेको चर्ती कलाहरू? अचम्म अचम्मकाहरू छन् नौटङ्कीहरू भाइ। तिमीहरूकै घरमा बसाओ बरु त्यसरी नौटङ्की देखाउनु छ भने, अनि यसरी टिकटकबाट भिडियो बनाएर अनि त्यहाँबाट त भुक्दै बसाओ, नजाओ त्यहाँनिर संसद भवनमा। त्यो तलब पकाउन मात्रै, त्यो भत्ता खान मात्रै किन जाने त्यहाँनिर क्या? अति यार, सत्ता पक्षमा भएकाहरू यस्ता छन्, अनि प्रतिपक्षमा भएकाहरूले रात दिन उफ्रे रैलो गऱ्यो भनेर पनि के बोल्नु भनेको क्या? लाज सरम नभएकोहरू सबजना एक सा एक छन् क्या। प्रधानमन्त्रीले यो गरेन, गृहमन्त्रीले ऊ गरेन भनेर सबैजना औँला उठाएर होइन, औँला ठडाएर गल्ती देखाउनको लागि चाहिँ औँला भाँची भाँचिकन बस्छन्। अनि तिमीहरू चाहिँ सांसद भएको 4 महिना भयो, तिमीहरू पनि सांसद भएको 4 महिना भयो, तिमीहरूले चाहिँ यो 4 महिनामा चाहिँ के चाहिँ लछार पाटो लगायो त? त्यहाँनिर गएर रैलो मचाउनेदेखि बाहेक अरू के कुरामा चाहिँ लछार पाटो पायो तिमीहरू लगायो? तिमीहरूले के चाहिँ प्रगति गर्यो ल सांसद भएर? तिमीहरूको आफ्नो क्षेत्रमा कस्तो चाहिँ विकास योजनाहरू लिएर गयो तिमीहरूले, त्यो सुनाओ त तिमीहरूले चाहिँ। लाज शरम नभएकोहरू, अलिकति त नैतिकता राख्नु नि सबैजनाले क्या। छैन, रडाको मचाउनदेखि बाहेक अरू केही गर्न आउँदैन त्यहाँ गएर। बाबा।
संसदबाटै आशिका भागिन है, झोला बोकी घरतिर लागिन है, इक्जाम आउनी छ आउनी छ, संसदबाटै भागेसी सब्जेक्ट लाउनी छ। आशिका भागिन है, झोला बोकी घरतिर लागिन है, इक्जाम आउनी छ, आउनी छ, संसदबाटै भागेसी सब्जेक्ट लाउनी छ, आउनी छ, संसदबाटै भागेसी सब्जेक्ट लाउनी छ।
सांसद पद नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छा बाउको अनुहार भने जस्तै भएको छ कैयौँलाई। अलिकति रिस उठ्यो, चित्त बुझेन, कुदिहाल्ने, निस्केर हिँडिहाल्ने।
मान्य सदस्यहरू,
त्यहाँ केही नियम कानुन नियमावली केही छैन कि के हो? देश बनाउन आएको मान्छेहरू चुनेर पठाएकोहरूलाई त अलिकति जिम्मेवारी बोध हुनुपर्छ। यो ठाउँमा यो समस्या छ, त्यो समस्या छ भन्ने त सबैले भन्छ, त्यो त सजिलो छ, जनताले पनि भन्छ, सबैले भनिरहेको छ, देशमा समस्या छ, थाहा छ। सांसदहरू भनेको त त्यहाँ त समस्याको समाधान, सोल्युसन लिएर आउने हो। यो प्रब्लमको, यो समस्याको यो समाधान हो, सोल्युसन यो हो, यो गरौँ, किन यो भएन त्यो भएन भनेर चर्को स्वर गर्नु, औँला ठडाउनु त सबैलाई आउँछ नि। म फेरि पनि भन्छु, यो सांसदहरूलाई महिनामा एकचोटि उनीहरूको प्रगति विवरण, आफ्नो चुनावी क्षेत्रमा यो समस्या छ, यसको समाधान यो हो, त्यहाँ यो फ्याक्ट्री खोल्नु पर्यो, त्यहाँ यो काम गर्नु पर्यो, प्रोजेक्ट प्लान ल्याउनु पर्यो, त्यहाँ किन बाटो बनाएन, यहाँदेखि त्यहाँसम्म बाटो बनाइदेऊ भन्नु त सबैलाई आउँछ नि। हामीलाई आउँछ, त्यहाँको मेयरले भन्छ, त्यहाँको वडाध्यक्षले भन्छ, सांसदले भनिराख्नै पर्दैन त्यो कुरा त। यसमा पनि नयाँ कार्यशैली ल्याउनु पर्यो नयाँ सरकारले, यो पहिलाको जस्तै हुनु भएन। उफ्र्यो उफ्र्यो, आवाज उठाए जस्तो गर्यो, हिँड्यो। यो आवाज उठाउनु त ठुलो कुरै होइन। सांसदहरू आफ्नो चुनावी क्षेत्रको ठाउँ ठाउँमा, गाउँ गाउँमा, कुना कुनामा पुगेर चाहिँ सोध्नु पर्यो, हेर्नु पर्यो त्यहाँ के छ समस्या। समस्या मात्र हेरेर भएन, त्यसको समाधान के हुन्छ, दीर्घकालीन समाधान यो गर्नुपर्छ भनेर चाहिँ आफूले सोच्ने हो त्यहाँ। अनि चाहिँ सरकारलाई समस्या यो, समाधान यो दिनु पर्यो दुइटै। अनि एक वर्षमा नहोला, वर्षै पछि त्यसको बजेट लगेर 5 वर्षभित्रमा गर्नुपर्छ। प्लान, योजना एन्ड टु एन्ड दिनु पर्यो के, सुरुदेखि अन्तिमसम्म भनेको। मेच्योरिटी, संयमता, सहनशीलता भन्ने कुरा पनि हुन्छ होला नि त एउटा। यसरी कुदेर जुरुकै उठेर कुदिहाल्ने काम नगरौँ न। जय होस्।
सबैभन्दा पहिला माननीय आशिका तामाङ संसद भवनमा रिसाएर रन्फनिँदै बाहिर निस्किँदै गरेको यो भिडियो हेरौँ अनि कुरा गरौँला।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय
मलाई माननीय आशिका तामाङको सबै कुरा मनपर्छ, यो रिस बाहेक। उहाँले जुन जुन माग उठाउनु भएको थियो त्यो मलाई एकदमै जायज लाग्छ। मैले पनि समर्थन गर्दै आएको र पटक पटक मैले भिडियोमा यो कुरा भन्दै पनि आएको हो कि विदेशमा मरिएका, विदेशमा रहेका जति पनि लासहरू छन् ती लासलाई नेपाल सरकारले नेपाल ल्याउनका लागि मात्रै 15 करोड बजेट छुट्याएको हुन्छ र त्यो 15 करोडबाट हरेक देशमा भएका घटनाहरू जति पनि विदेशमा नेपाल ल्याउन नपाएर थन्किएर बसेका लासहरू छन् ती लासहरूलाई नेपाल ल्याउनुपर्छ भनेर पटक पटक बोल्दै आएको म पनि हुँ र आशिका तामाङलाई पटक पटक समर्थन गर्दै उहाँले उठाएका मुद्दा जायज छन् भनेर मैले पटक पटक भनेको हुँ। तर आजको यो भिडियोमा मैले भन्न खोजेको कुरा यति मात्रै हो, संसदको एउटा गरिमामय एउटा मर्यादा छ, त्यहाँ पनि यसरी रिसाएर भड्किएर जाँदैमा तपाईँले राखेका माग पुरा हुँदैन। तपाईँले पर्खिने हो, धैर्य गर्ने हो, समय आउँछ। सभामुखले कसैलाई पनि गलत तरिकाले तपाईँको मर्यादा भएन होइन, त्यत्तिकै कसैलाई पनि तपाईँ मर्यादामा बस्नुहोस्, तपाईँको मर्यादा पालना भएन अथवा तपाईँलाई समय छैन भनेर सभामुखले भन्न मिल्दैन। र अहिलेसम्म सभामुख डोलप्रसाद अर्याल, डिपी अर्यालले मैले त्यस्तो भनेको सुनेको पनि छैन। केही समयपछि तपाईँले एउटा भिडियो पनि बनाउनु भएको थियो र उक्त भिडियोमा तपाईँले आफूलाई शान्त पार्नको लागि एउटा भजन टाइपको गीत पनि गाउँदै हुनुहुन्थ्यो, देखेको थिएँ मैले। यो होइन, तपाईँलाई रिसले तपाईँलाई नै खान्छ। यसरी रिसाएर तपाईँको माग पुरा हुने होइन, हाम्रो माग पुरा हुने होइन। बरु तपाईँले केही समय पर्खेर फेरि समय माग गरेर त्यही कुरा फेरि भन्न सक्नुहुन्थ्यो। आज यसरी रिसाउनु भयो, भोलि यसरी रिसाउँदै जाँदाखेरि तपाईँका माग कसरी सुन्छ? सदनमा तपाईँका माग कसरी गुन्जिन्छ? तपाईँको आवाज, तपाईँको क्षेत्रको जनताको समस्या कसरी गुज्रिन्छ? त्यसैले मैले यो भिडियो मार्फत भन्न खोजेको यति मात्रै हो कि तपाईँले अलिकति भए पनि त आफ्नो रिस कन्ट्रोल गर्नै पर्छ। एउटा संसद जस्तो गरिमामय पदमा बसेपछि अलिकति धैर्यता राख्नै पर्छ। यो मेरो एउटा भाइको तर्फबाट, एउटा आम नागरिकको तर्फबाट बोलेको आवाज सम्झिनु होला। तपाईँले रिस कन्ट्रोल गर्नुहोला, बाँकी तपाईँको हरेक कुरामा मेरो समर्थन रहनेछ। धन्यवाद।
नमस्कार साथीहरू, म चन्द्र खड्का। आज सांसदमा घटेको घटना र माननीय आशिका तामाङज्यूले उठाएको मुद्दाको थोरै सत्यता र यथार्थ तपाईहरू सामु राख्दैछु। कृपया तपाईहरूले ध्यान दिएर सुन्नुहोला है त साथीहरू, किनभने अहिले माननीय आशिका तामाङज्यूलाई धेरैले गाली गलोज गरेको सुन्छु क्या, तर त्यो गाली गर्नुपर्ने काम, नराम्रो काम आशिका तामाङज्यूले खासै केही पनि गर्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू। उहाँले उठाउनु भएको मुद्दा चाहिँ यस्तो छ साथीहरू, कृपया तपाईहरू एकदमै ध्यान दिएर सुन्नुहोला अनि त्यो गाली गलोज गर्न पनि तपाईले छोडिदिनु होला साथीहरू, किनभने माननीय आशिका तामाङज्यूले उठाएको मुद्दा तपाई हाम्रो होइन, नेपाली जनताको हितमा छ क्या। यति पनि कुरा त सत्यता बुझ्नु पर्यो नि त हामीले, होइन? उहाँकै गाउँ अथवा उहाँकै निर्वाचन क्षेत्र नजिकका नेपाली नागरिक चाहिँ कम्बोडियामा बिरामी परे चाहिँ अस्पतालमा उहाँको निधन भयो अनि एउटा शोकाकुल परिवार चाहिँ 36 दिनदेखि आफ्नो मान्छेको शव स्वदेश ल्याउन छटपटाइरहेको छ। त्यही मृतक नेपालीको शव नेपाल ल्याउनका लागि माननीय आशिका तामाङज्यूले संसदमा निरन्तर आवाज उठाइराख्नुभयो। उहाँको त्यही कडा ताकेतापछि हिजो सभामुखज्यूले सरकारलाई 3 दिनभित्र संसदमा स्पष्ट जवाब दिन आदेश जारी गर्नुभएको थियो। त्यही अनुरूप आज परराष्ट्र मन्त्री माननीय शिशिर खनालज्यूले संसदमा आएर जवाफ त दिनुभयो, तर मन्त्रीज्यूको जवाफ र सरकारी प्रक्रियाको ढिलासुस्तीप्रति असन्तुष्टि जनाउँदै माननीय आशिका तामाङज्यूले थप प्रश्न सोध्न पाउनुपर्ने माग गर्नुभएको थियो। सभामुखज्यूले नियमावलीको हवाला दिँदै समय नदिएपछि उहाँ संसदको मर्यादा कायम राख्न सक भनेर आक्रोशित र विरोध जनाउँदै संसद बैठक बहिष्कार गरेर बाहिरिनुभयो। यहाँ दुवै पक्षको अडान र दृष्टिकोणलाई बुझ्न आवश्यकता छ। सरकारी पक्षबाट मन्त्रीज्यूको भनाइ छ, अवैध रूपमा वैदेशिक रोजगारमा गएका र कार्यविधि पूरा नभएका नागरिकको हकमा राज्यले उद्धार वा शव ल्याउने प्रक्रिया अघि बढाउन कानुनी प्राविधिक रूपमा धेरै कठिनाई हुन्छ। कानुनी मर्यादाका हिसाबले सरकारको यो भनाइ आफ्नो ठाउँमा सही होला, तर अर्को कुरा नागरिक वैध बाटोबाट गएको होस् वा अवैध, मुटुको टुक्रा वा परिवारको सदस्य विदेशी भूमिमा मरेर अस्पतालको शवगृहमा चाहिँ कुहिरहँदा राज्यले प्रक्रिया पुगेन भनेर हात बाँधेर बस्न मिल्छ? राज्य त देश र विदेशमा रहेका हरेक नेपाली अभिभावक हो। त्यसैले कानुनी जटिलतालाई फुकाएर भए पनि शव स्वदेश ल्याउनु पर्छ भन्ने माननीय आशिका तामाङज्यूको अडान र मुद्दा नेपाली जनताको हितमा छ। यो आशिका तामाङज्यूले उठाएको मुद्दा एकदमै देश र नेपाली जनताको हितमा छ, स्पेशल विदेशमा चाहिँ दुःख पाएका जनताको हितमा छ। अर्को गम्भीर कुरा, संसदको गरिमा र सञ्चालकको विषयलाई लिएर अहिले चौतर्फी प्रश्न उठेको छ। पुराना राजनीतिक दलका केही सांसदहरूले सभामुख वा उपसभामुखको निर्देशनलाई चाहिँ वास्ता नगर्ने, नटेर्ने र हेपा प्रवृत्ति देखाउने जुन शैली अपनाएका छन्, त्यसले संसदीय मर्यादाको धज्जी उडाइरहेको छ। जनताले आफ्ना मुद्दा उठाउन, भ्रष्टाचारीलाई प्रश्न गर्न र देशको बजेट तथा नीतिमा खबरदारी गर्नका लागि सांसदहरूलाई चुनेर पठाएका हुन्। तर पुराना दलका केही सांसदहरूले संसदलाई बहस र समस्या समाधानको थलो बनाउनुको साटो केवल भ्रम सिर्जना गर्ने र समय खेर फाल्ने अखडा बनाएका छन्। देश बनाउन र जनतालाई राह दिनका लागि संसदमा नाटक मञ्चन गर्नेहरूलाई होइन, साँच्चीकै जनताका समस्या लिएर अडान लिने र खबरदारी गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ। जस्तै आशिका तामाङले आफ्नै नेपाली जनताको सबलाई नेपाल ल्याउनु पर्ने र जसरी पनि त्यो सबलाई चाहिँ नेपाल ल्याउनु पर्छ भन्ने यो अडान राख्ने उहाँ जस्तो चाहिँ जनप्रतिनिधि नेपाली जनताले खोजेका हुन् नि त। उहाँले यद्यपि उहाँले संसदको मर्यादा होइन, संसदको कानुन पद्धतिलाई मिचे पनि उहाँले उठाएको मुद्दा त एकदम नेपाली जनताको हितमा छ कि छैन साथीहरू? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।
अब शेरबहादुर देउवा, गगन थापा दुईटामा काङ्ग्रेस पार्टीमा सभापति को छान्ने भन्यो भने म चाहिँ गगन थापालाई नै छान्छु। किन हो भने त्यो अलिकति घमण्डी छ, कप्टी छ, नभएको प्रमाणलाई नि छ छ छ भनेर प्रमाण छ हामीसँग देखाउँ भनेर भन्छ मात्र हो। त्यो शेरबहादुर भन्दा त गगन थापा त यङ नेता हो नि त। अब यो गगन थापाले पनि बुद्धि खेलायो भने राम्रोसँगले बुद्धि खेलाएर राष्ट्र सरकारसँग छेप गरेर हैसेमा लैसे गरेर घर बनाउँदाखेरि पनि चारवटा खम्बा चाहिन्छ। त्यो खम्बा बनाएर आयो भने राम्रो हुन्छ। अब यो शेरबहादुर देउवाहरू जुन छ नि, दाँत पनि झरेको थत्तरे बुढाहरू अब घरमा बसेर लिटो खाएर बस्यो हुन्छ। लिटो केपी ओली फक्यो, केपी ओली लास गिन भन्ने थप्पो रहन्छ है यो केपी ओली त। आमामामामामा। अब अझै पनि राष्ट्रपति सरकारलाई त अझै पनि यो नक्कली चुनाव पञ्चमा जाने मुखमा पनि ब्वाक्क लातले हान्नुपर्ने, दाँत झरेको मुखमा पनि फक्ल झारिदिनु पर्ने। कस्तो कस्तो खालको मान्छे हुँदो रहेछ हौ बुढा। मर्ने बेलामा हरियो काङ्ग्रा मर्ने बेलामा हरियो बाँस रोजेर राख, बरु अहिले छानेर राख। लाज घिन भएको, मर्नु त सबै मर्नुपर्छ होइन। यो यिनीहरू मर्दा त कसरी मर्लै गाँठे, 10 दिन मुखबाट भेन्टिलेसनको पाइप हालेर लडिरहेको छ यिनीहरूलाई। न मर्नु सक्नु, न बाँच्नु सक्नु, न के हुनु। त्यस्तो नै हुन्छ गाँठे, त्यस्तो नै गर्नु। अलिकति दिमाग खेलेर भुत्ती पुऱ्याउनु त पर्छ नि त। हे भगवान्। अनि यो रमेश लेखा भने चाहिँ केपी ओलीको चाक सुँग्दै जाने चाहिँ यो कुरा गर्नु धेरै छ अरे। के धेरै छ? जाँठो फुर्ती देखाउँछ। पहिला तँलाई के भन्छ जेलमा हालेको, अनि तिमीहरूले अब खरब अरब खरब पैसा लुटेको पैसा भएको छ तिमीहरूसँग होइन। त्यही पैसा चाहिँ अदालतमा गुन्दुरी फिन्जाको पालमा फिन्जायो, अनि तिमीहरूलाई छोडिदियो होइन। त्यही होइन, आज त फुर्ती देखाउँछ। अहिले कुरा गर्ने फुर्सद छैन, म कुरा गर्छु, गर्नु देरी छ अरे। यी मुला साला गन्ड साला, लाज घिन नभएको तेरो कुरा धेरै कुरा म विश्वास गर्ने खालको मान्छे होइन। कुरा बुझ घर कुत ओके साला। अझ पनि फुर्ती देखाउँछ है। कति कति चाहिँ तिमीहरूले कति चाहिँ जनतालाई हेरविचार गरेको जस्तो, सहयोग गरेको जस्तो, धेरै नै तिमीहरूले गरिराखेको जस्तो गर्दछौ गाँठे। लाज घिन भनेर थोपा छैन। यो केपी ओलीको मुखमा त ज्याम ज्याम हान्नुपर्छ अझै। यो लाज घिन भन्ने थोप्पो नभएको।
म आशिका दिदीको कुरामा एकदमै सहमत छु। यो भिडियो हेर्नुहोस् पहिला।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
म आशिका दिदीको पक्षमा छु। आशिका दिदीले जुन कुरा उठाउनु भएको छ नि, त्यो कुरा एकदमै जायज कुरा हो। 37 दिनबाट एउटा सांसदले संसद भवनमा गएर समस्याहरू राख्दै गर्दा आजसम्म समाधान हुँदैन। यो जस्तो गम्भीर विषयमा पनि सरकारले कुनै पनि चासो नदेखाइकन कुनै पनि कदम चाल्दैन भने यो सरकारलाई प्रश्न गर्न तपाईँ हामीले नै पर्छ। अहिले परराष्ट्र मन्त्रालयमा शिशिर खनाल हुनुहुन्छ। एउटा कार्यविधि नबन्दाखेरि विदेशमा एउटा बेवारिसे अवस्थामा एउटा लास, नेपालीको लास अड्किएर बसेको छ भनेर 37 दिनबाट आशिका दिदीले कुरा उठाउँदै हुनुहुँदैछ। कहाँनिर अड्केको छ कुरा? म शिशिर खनाललाई प्रश्न गर्न चाहन्छु, एउटा नेपाली नागरिक विदेशमा बेवारिसी अवस्थामा मृत्यु हुँदै गर्दा सरकारको दायित्व के हो? तपाईँ अहिले सरकारमा हुनुहुन्छ। हिजोको सरकारले त व्यवस्था गरेर त्यही विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पैसा उठाएर नेपालीहरूको लास नेपाल पठाउने गर्थे, तर आज लाखौँ नेपाली जनताहरूले विश्वास गरेर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। 37 दिनबाट आशिका तामाङले एउटै प्रश्न गर्दा पनि किन आजसम्म त्यो समस्याको समाधान भएको छैन? किन त्यो बेवारिसे लास आफ्नो परिवारहरू सामु ल्याउन सकिरहेको छैन नेपाल सरकारले? र आशिका दिदीले जुन प्रश्न उठाउनु भएको छ, जुन कुरा उठाउनु भएको छ, त्यसको लागि आशिका दिदीलाई पनि एकदमै सल्युट गर्न चाहन्छु। र सरकारले छिटोभन्दा छिटो यसको समाधान गरोस्। यस्ता यस्ता समस्याहरूको सरकारले छिटोभन्दा छिटो समाधान गरोस्।
सभामुखज्यूले बारम्बार मर्यादामा बस्नुहोस्, मर्यादामा बस्नुहोस् भन्दा भन्दै आज सत्तारूढ दलकी सांसद माननीय आशिका तामाङजी बीचमै झोला बोकेर टाप कस्नुभयो। कुनै दिन यस्तो पनि थियो जुन दिन प्रतिपक्षी दलहरूले आवाज उठाउँदाखेरि सभामुखज्यूको इज्जत भएन, उहाँ सभामुखज्यूलाई मानेनन्, टेरेनन्, इन्सल्ट गरे भनेर कुस्ती खेल्न जाने माननीय उहाँ नै हो जस्तो लाग्छ मलाई, कता कता भिडियो देखाए जस्तो लाग्छ। अनि आज फेरि सभामुखज्यूले मर्यादामा बस्नुहोस् बस्नुभन्दा किन मर्यादामा नबस्नु भएको हो? अब थाहा भयो होला नि।
जवाफदेहिता नहुँदाको पीडा, किनभने प्रतिपक्षलाई त पहिल्यैबाट थाहा थियो सरकारको कार्यशैली, काम गर्ने जवाबदेहिता छ कि छैन। अहिले मजाले थाहा पाउनुभयो होला जवाबदेहिता कति जरुरी छ भनेर। प्रतिपक्षले त्यसै आवाज उठाएको होइन रहेछन्, त्यसै सदनमा विरोध गरेको होइन रहेछ भनेर बुझ्दै हुनुहुन्छ अहिले धेरै माननीयहरूले। तर यसो भन्दै गर्दा उहाँले उठाउनु भएको विषय गलत हो भन्न चाहिँ खोजेको होइन। उहाँले कम्बोडियामा मृत्यु भएका नेपालीको शव ल्याउनको लागि सरकारले जुन पहल गर्नुपर्ने हो त्यो पहलको बारेमा आवाज उठाइरहनु भएको छ। एकदमै राम्रो कुरा हो यो। हामी नेपालीहरू आधीभन्दा बढी नेपालीहरू विदेशमा छौँ, अनि कसैको मृत्यु भइहाल्यो भने नेपाल लानको लागि चन्दा उठाउनु पर्ने अवस्था आउँछ क्या, पैसा नभएर लास लान सकिँदैन। अनि त्यसको लागि सरकारले बजेट पनि छुट्याएको छ भने चाहिँ किन ढिलासुस्ती गरिरहेछ हो? यस्ता कुराहरूमा जवाफदेहिता गराउनु आवश्यक छ हाम्रो सरकारलाई।
मलाई चाहिँ सुदन गुरुङजीले गृहमन्त्रीले भनेको चाहिँ एकदम सही लाग्यो क्या। हजुरको भोट वापस लैजानु भनेको एकदम 100मा 100 सही लाग्यो। किनभने पहिलाका नेताहरू जितेर कुर्ची खोसाखोस गर्नलाई र रिबन काट्नलाई फुलको मालाहरू लगाउनलाई बिजी हुन्थे क्या। जनता भाँडमा जाउन् मतलबै हुँदैन थियो। कोही भोट जितिसकेपछि घर घरमा कोही नेता घरमा आउँदैन थियो। जब अहिलेका नेताहरूले त्यो पुरानो जति पनि कम्पनी छन् सबै खोलिरहेको छन्, घर घरमा गएर घर दैलो गरेर होइन जनताको दुःख बुझेछन्। बुझ्दा बुझ्दै त्यो ठाउँमा पुग्दा पुग्दै आएको 4 महिना भएको छैन, हजारौँ प्रश्न गरेछ होइन। कहिले बन्छ भनेको छ, कहिले के गर्छ भनेको छ। स्वदेशी दिने प्रश्न त्यही हो, उत्तरै त्यही हो। म भए नि म पनि त्यस्तै दिन्थेँ। एउटा बच्चा जन्माउनलाई त 9 महिना लाग्छ भनेपछि देश बनाउने काम हो क्या। 4 महिनामा यत्तिको गरेको भनेको बहुत गरेको हो क्या। ती पुराना कारखानाहरू बन्द भएका थिएनन्, ठप भएका थिएनन्, अहिले खुल्दैछ। त्यसमा हामीहरूले सहयोग गर्ने हो कि खुट्टा तान्ने तर्फतिर लाग्ने हो भनेको के। सहयोग गर न। जति बेला नि माइती घर मण्डलामा जम्मा भएको छ, राजीनामा मागेछ, तिम्रो सबै भ्रष्टाचारी, भ्रष्टाचार गरेर खान नपाएर जति पनि त्यहाँ जति पनि छौ नि तिमी माइती घर मण्डलामा त्यो राजीनामा माग्ने, सरकारको विरोध गर्ने भनेको तिम्रो सबै भ्रष्टाचारी हो, भ्रष्टाचारी सब सब, कोही गतिला छैनौ तिम्रो। किन राम्रो मान्छे हुन्थ्यो भने अहिले सबै कारखाना खोल्दैछ, धागो कारखाना, टायर कम्पनी होइन, सुगर कम्पनी, अनि त्यसपछि के अरे कपडा कारखाना त खोलिसक्यो होइन, सबै खोल्दैछ भनिसकेपछि तिमीहरूले साथ सपोर्ट गर्ने ठाउँमा खुट्टा तानेर लडाउँछौ भने तिम्रो भ्रष्टाचारी हो। किनभने आफ्नो कम्पनी बन्द सबै भयो भने त बाहिरबाट सामान ल्याउन पाइयो, अनि भ्रष्टाचार गर्न पाइयो, अनि स्याममा खान पाइयो। त्यो कारणले गर्दा तिमीहरूलाई रिस भएको क्या। राम्रो तिमीहरूको नियत राम्रो हुन्थ्यो, राम्रो सोच हुन्थ्यो भने नि हातमा हात मिलाएर ल है देश सबैको, हामी नेपाली सबैको, हजुरहरूले कोसिस गर्नु भएको छ, ल त्यसमा हाम्रो पनि साथ छ, हामी पनि हातै माइलो गरेर अगाडि बढ्नुपर्छ भनेर तिमीले साथ दिन्थ्यौ क्या होइन। तिमीहरूलाई जनताहरूको केही पर्वाह छैन क्या। तिम्रो त्यो अगाडि पछाडि पैसामा बिकेर नि तिम्रो भुसियाहरू क्या, भुसियाहरू तिमीहरू, तिनीहरूले दिएको 2-4 पैसा 1-2 महिना खाउला होइन, जिन्दगी त तिमीहरूको चल्दैन नि होइन। ल तिमीहरूको चलाउला अरे, अनि तिमी पछि आउने नाति नतिना तिनीहरूको सबैको चल्छ? चल्दैन नि त। पछिसम्मको भविष्य हेर्नु पर्दैन भने कति अबुझ भएको। घर दैलो आउँदाखेरि त होइन भन्नु नि हामीले यो गरेछौँ, अब हाम्रो माग पनि आस्ते आस्ते पुरा गरिदिनु होला भन्ने एउटा हुन्छ नि मान्छेमा, छैन के। औँला दिँदा हातै समाउन आउने क्या, कति नराम्रो बानी छ, कति नराम्रो बानी। सबर गर्नु पर्दैन। धान खेती लगाउँछौ होइन, त्यो खेती लाउँदा पनि त पाक त्यो पस्टाउनु पर्यो होइन, अनि पछि फल्नु पर्यो, काट्नु पर्यो, अनि सुकाउनु पर्यो, मिलमा लैजानु पर्यो, कुटेर ल्याएर बल्ल घिच्छ होला नि होइन। त्यत्तिकै त त्यहाँ लगाउने बित्तिकै उम्रेर घरभित्र त आउँदैन होला। हर कुरालाई समय दिनु पर्दैन। फटाहरू धुतेर लुटेर खान नपाएर है मामा कति छटपट्टे छन् ती माइती घर मण्डल अगाडि। थु तिमीहरूलाई। अनि देश चाहिन्छ अमेरिका, अस्ट्रेलिया, लन्डन जस्तो देश। अनि यता भ्याट लायो अरे, उता भ्याट लायो अरे, भ्याटले चाहिँ चल्ने हो, थाहा छैन।
जुन कन्ट्रीहरू चलेको नि यो ठुल्ठुलो देश, तिमीले सपना देख्छौ नि, अमेरिका, अस्ट्रेलिया होइन, ए दुबई, कतार, सबै सपना देख्छौ नि, मेरो देश यस्तै हुन्थ्यो भए हुन्थ्यो भन्ने सपना देख्छौ नि, त्यो पुरै फाइनले चल्ने हो क्या देश, थाहा छ? यहाँ रोडमा हिँडेको नै फाइन लाग्छ, त्यो पैसाले देशको विकास गर्छ, थाहा छैन अबुझहरू। बिजुलीको बिल किन चलाउँछौ त? नचलाउन, तिर्न पऱ्यो भए नचलाउ, तिर्न सक्दैनौ भने त्यो 1-2 रुपियाँ बढी जाँदैमा के भयो त? आफ्नै देशको लागि हो सबै भएको, राम्रो भएको, राम्रो गर्नको लागि हो क्या। रोडमा त लिन्छ यहाँ पैसा हिँडेको, के अरे त्यो प्लास्टिक पहिला यहाँ फ्रीमा पाइन्थ्यो, आजभोलि त्यो पनि किन्नुपर्छ। त्यही भएर त देश राम्रो भए त। देश चाहिँ चाहिने यिनीहरूलाई राम्रो है, सपोर्ट भन्ने केही मान्छे छैन क्या यिनीहरूलाई। कति कति अबुझ, कति अबुझ, छिछि छिछि छि। त्यही भएर हामी नेपाली अगाडि बढ्न नसकेको कारणै त्यही हो, अबुझ भएर, धेरै अबुझ गुखानी नै रहेछौ साँच्चै भन्नुपर्दा त। भात त खाँदैनौ तिमीहरूले, गोही खान्छौ होला, भातलाई पनि गोही भनेर सम्झेर खान्छौ होला। कति अबुझ भएको, देख्दा देख्दा पनि वाक्क लाएर आउँछ क्या, देख्दा पनि अति नै। अझै भएन भने खाडीमा बसेछौ, म पनि खाडीमै छु, गर्व गर्छु होइन खाडीमा बस्नु। जिरो भ्रष्टाचारको देशमा बसेर तिमीहरू भ्रष्टाचारलाई सहयोग गरिरहेका छौ क्या, म त अचम्म पर्छु क्या। यो जिरो भ्रष्टाचारको देशमा बसेर नेपालमा भएको भ्रष्टाचारीहरूलाई सहयोग गरेछन् के। तिम्रो त अरबीको गुलामी भयो भयो होइन, चौकीदार भयो होइन। म पनि कसैको गुलामी गर्छु यहाँ, म आफूलाई एकदम शेर सम्झिन्न, म पनि कसैको गुलाम गर्छु होइन। तिम्रो अरबीको गुलाम भयो भयो होइन, तिमीहरूको सन्तान शाखा सन्तानै तिमीहरूले अरबीकै गुलाम बनाउन खोजे हो त होइन, भ्रष्टाचारलाई सहयोग गरेर। अहिले नयाँ आएको सरकारले राम्रै काम गरेछ भनेपछि सपोर्ट गर्नु पर्दैन? अनि तिम्रो जुन कन्ट्रीमा बस्छौ होइन, त्यो कन्ट्रीमा नेपालमा जस्तै भ्रष्टाचारी छन्? छैनन् नि होइन। बालेनको नियत चाहिँ खराब छैन कि, उसले भ्रष्टाचार चाहिँ गर्दैन क्या। जो मान्छे यो छातीमा हात राखेर हिँड्छ नि, बोल्छ नि, त्यो मान्छे 100मा 100 त्यो मान्छेले कहिले झुटो बोल्दैन र त्यो मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन क्या। मलाई त्यति कुरा चाहिँ एकदम विश्वास लाग्छ। मेरो बुवा पनि खालि छातीमा हात राखे, बालेनको ट्याक्कै बेहोरा थियो क्या, यस्तो छातीमा हात राख्ने। त्यही भएर बुवाले पनि कसैको एक रुपियाँ खानु भएको थिएन क्या मैले जानेसम्म क्या। त्यो मलाई ठ्याक्कै मेरो बुवाको याद आउँछ क्या उसलाई देख्दा, बालेन शाहलाई देख्दाखेरि क्या होइन। अर्काको देशमा बसेछौ होइन, भ्रष्टाचारीलाई सहयोग गरेको देख्दा म दङ पर्छु क्या, दङ पर्छु बा। फेरि देश चाहिँ यिनीहरूलाई फेरि जुन कन्ट्रीमा बसे नि त्यस्तै देश फेरि आफ्नो नेपालमा पनि चाहिएको छ यिनीहरूलाई फेरि है। लाजको पसारो तिम्रो, कुन मुखले भ्रष्टाचारीलाई सहयोग गर्छौ के भन्छु म त, दङ्ग पार्छु। तिम्रो चौकीदार क्या, तिम्रो चौकीदारहरू अरबीको चौकीदार भएर बसे हौ नि होइन। तिमीहरूलाई देख्दा म दङ्ग पर्छु क्या, भ्रष्टाचारीहरूलाई सहयोग गरेको देख्दाखेरि, सपोर्ट गरी गरी उफ्रेर यस्तो गरेर बोलेको देख्दाखेरि के दङ्ग पर्छु म त।
अस्ति एउटा भिडियो आएको थियो जसमा हर्क साम्पाङले एउटा बिरुवा रोप्नलाई हाम्रो सभामुख डिपी अर्याललाई चाहिँ भन्दै हुनुहुन्थ्यो र त्यति मात्र नभइकन आफ्नो पार्टीको टी सर्ट दिनुभएको थियो। उहाँको पार्टीको टी सर्ट नलाइकन त कसैले उहाँको कार्यक्रमहरूमा कतै मिटिङमा पनि इन्ट्री हुन पाइँदैन। टी सर्ट दिनुभएको थियो हाँस्दै होइन। अनि डिपी अर्यालज्यू पनि त्यहाँ खुसी हुनुहुन्थ्यो, देख्दाखेरि निकै नै रोमाञ्चक देखिएको थियो। यो विषयलाई लिएर एक दुईजना उहाँको समर्थकहरूले के भन्नुभयो भने माटो समर्थकले को टी सर्ट लिएपछि बानी सुध्रेछ, ल प्रधानमन्त्रीलाई चाहिँ अब जवाफ दिनलाई बोलाउन रुलिङ गर्दै हुनुहुन्छ सभामुखले हर्क साम्पाङको सङ्गतले अरे। सर्वप्रथम त एउटा कुरा के सुन भने तिमी समर्थकहरूले डिपी अर्याल हर्क साम्पाङभन्दा महान श्रमदाता हुन्। उनी एउटा गाउँको जीवनबाट आएर अस्ति भर्खरै असार 15 को कार्यक्रममा पनि गाउँमा गएर आफै हलो जोतेर आफै हलीबाउसे गरेर आफै खेत पनि रोप्न सक्ने क्यापेबल भएका एउटा भुइँ मान्छेबाट आएका दुःख सुख घाम पानी सहेका जरोबाट पलाएका मान्छे हुन्। हर्क साम्पाङ जस्तो टुप्पोबाट पलाएका मान्छे होइनन् डिपी अर्याल। हर्क साम्पाङले आफ्नो टी सर्टको प्रचार गर्दै एउटा बिरुवा रोप्न दिए भन्दैमा तिमीहरू त्यति धेरै खुसी हुनुपर्ने अवस्था छैन। हर्क साम्पाङ र डिपी अर्यालको कुनै मेल छैन, कुनै कम्पेरिजन हुनै सक्दैन। कहाँको डिपी अर्याल, कहाँको स्टन्टबाजी गर्ने हर्क साम्पाङ। अनि अर्को कुरा, तिमीहरूले मात्र गरे हो श्रम, तिमीहरूका घरमा त्यति चिज छैनन् होला फलफुलका, मेरो घरमा त्यति छन्। के को श्रमको कुरा अर्कालाई सिकाउँछौ? टी सर्टको व्यापार गरेका छौ, आफै मैलो लगाएर एउटा भिडियो बनाएका छौ, हामी देख्दैनौँ, जान्दैनौँ, बुझ्दैनौँ।
डिपी अर्यालसँग जाँच्नु पर्दैन। डिपी अर्याल सधैँ फेयरै हुनुहुन्छ। डिपी अर्याललाई कहिले पनि तिमीहरूले रोस्टरमा देख्दाखेरि ओहो पार्टीको निम्ति भएर बोल्यो त्यो होइन, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्या हो। र श्रम गर्ने हकमा हर्क साम्पाङभन्दा धेरै गुणा माथि हुनुहुन्छ डिपी अर्याल। उहाँ यो सबै गरेर भोगेर देखेर जानेर जराबाट आउनुभएको मान्छे हो, टुप्पाबाट होइन। हर्क साम्पाङले जस्तो खुकुरीले सिरु काट्ने चाहिँ पक्कै उहाँ होइन। कच्याले दरौतीले काटिन्छ, करौतीले, थाहा छ। अनि खुकुरीले छ्याक छ्याक गरेर अनि घाँस काटेर देखाएर स्टन्ट देखाउने, अनि त्यसपछि टी सर्ट लाएर एक दुईवटा माटो दलेर चाहिँ मैले श्रम गरेँ। भ्रम हो, भ्रम, भ्रम भन्छौँ हामी। 5000मा हुने कामलाई 50,000 खर्च गर्छौ तपाईँहरू। अनि अझ डिपी अर्याललाई सिकाउने, डिपी अर्याललाई हर्क साम्पाङले सुहाएन, पटक्कै सुहाएन। त्यति धेरै मक्क पर्नु पर्दैन। फलेको हाँगो झुक्छ। डिपी अर्यालज्यू मुस्कानले प्रेमले सबैलाई जित्नुहुन्छ। घमण्ड अहमताले मै ठुलो मै राजा मैले नै सिकाएँ कहिल्यै भन्नुहुन्न। डिपी अर्यालको एकचोटि हिस्ट्री पढ्नुहोस्, बुझ्नुभयो नि। र हर्क साम्पाङबाट सिक्नुपर्ने कुरा केही पनि छैन। बरु हर्क साम्पाङले चाहिँ डिपी अर्यालबाट सिक्नुपर्ने कुरा धेरै छन् है। यति चाहिँ पक्का पनि यो जनताले देखेको कुरा हो। मैले भने यो आवाज सबैको हो।
आशिका तामाङ दिदीले चाहिँ आज सदनमा देखाएको व्यवहार पटक्कै मन परेन है। मर्यादामा बस्नुहोस् भन्दाखेरि झोलै छोडेर त्यो के अरे सदनको मिटिङ नै छोडेर पुरा जानुहुन्छ अनि अरूलाई नैतिकताको पाठ सिकाएर के कामै भएन। जुन कानुन बनाउने ठाउँमा कानुनको मर्यादा पालना गर्नुहुन्न भने तपाईँहरूका खोक्रा भाषण छोडिदिनु ठिक छ। तपाईँ भ्रष्टाचार गर्नुहुन्न होला, करप्सन गर्नुहुन्न होला, जनताको आवाज उठाउनुहुन्छ होला, ठिक छ। एउटा गरिमामय सदनमा बसेर बोल्न पर्ने औकात पनि बन्नुपर्छ क्या। औकात यो कुरामा होस् कि जहाँ चाहिँ अनुशासनको औकात चाहिन्छ त्यहाँ चाहिँ अनुशासन, सहिष्णुता, धैर्यता भन्ने कुरा हुन्छ कि हुँदैन? त्यो कुरा खोइ त। तपाईँलाई सिधै गएर छोड्नु चाहिँ भनेको होइन। आशिका तामाङले चाहिँ यो सुधार्नु पर्यो है। माग राख्नुहोस्, के के हो मागहरू होइन। सरकारले नीति बनाउनु पर्ला, नियम बनाउनु पर्ला, जवाफदेही हुन्छु भनेकै छ, गर्दैछ। चौतर्फी घेराबन्दीमा अहिले सरकार असफल बनाउन लागेको बेला तपाईँ पनि बिउ थप्दै हुनुहुन्छ, बिउ रोप्दै हुनुहुन्छ क्या। पटक्कै राम्रो विषय होइन है। यस्तो खालको विषयले चाहिँ न त सरकार सफल हुन्छ न त जनता खुसी हुन्छ। नैतिकता र मर्यादाको पालना चाहिँ आशिका तामाङ दिदीले सोध्नु। बरु तपाईँ अभियन्ता नै ठिक हुनुहुन्थ्यो होइन, देवीको उपनाम पाएकै हो। यो राम्रो होइन। सदनमा जुन हर्केलाई गाली गरिन्थ्यो अहिले आशिकालाई नै यो कुरा चाहिँ राम्रो होइन, यो कुराहरू राम्रो होइन। यस्तो कुरा अनुशासन जो मर्यादा पालना गर्दैन त्यो कसैको पनि राम्रो होइन। अनि अर्की एमाले कि को भन्ने एउटी छे, अनि एउटी त पुरै सभामुखको कोटै लुच्न जानेहरू, यस्ता गतिविधिले राम्रो गर्दैन है। एकदम गलत भयो यो है। बरु तपाईँ त उता अभियन्ता बनेर मजाले कराउँदा ठिक थियो, समाजसेवामै ठिक थियो जस्तो लाग्यो क्या। सदनको मर्यादा बुझ्नुहोस्, सांसदको काम बुझ्नुहोस्, सरकारको व्यवस्था बुझ्नुहोस्। अब कानुन नपढिकन पपुलारिटीको आधारमा टिकट दिँदाका नतिजाहरू हुन्छ, अहिले जेसुकै भन्नुहोस् होइन, मैले त बुझिसकेँ। कानुन नपढिकन अलिकति सदनमा चाहिँ अलिकति पर्फेक्ट व्यक्ति हुनको लागि चाहिँ पढेर अलिकति गहिरो हुनुपर्छ। राजसभाको धेरैजना सांसदहरू अझै कानुनहरू पढ्नु होला, विधिको शासन प्रयोग गर्नु होला, सदनको काम के हो भन्ने कुरा ध्यानमा राख्नु पर्यो। तपाईँलाई निक्ली जा सुन्दिनँ भनेको छैन नि, मर्यादामा बस्नुहोस्, अनुशासित हुनुहोस् भनेर आग्रह गर्दाखेरि आशिका तामाङ दिदी छोडेर जान्छन्, यो पिटिकै राम्रो कुरा होइन। मलाई चाहिँ मन परेन, जसलाई जेसुकै भन्नुहोस्।
हैन यो संसद बैठक हो कि एकुल अराजक झुण्डको क्लब?
सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
मर्यादा के हो, जनताको आवाज कतिबेला कसरी प्रस्तुत गर्ने भन्ने कुनै ज्ञान नै छैन। यस्ताहरूबाट देशले के को विकासको आश गर्नु, हामी जस्ता युवा र समाजले के सिक्नु, लाजै लाग्ने भइसक्यो।
आज सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद आशिका तामाङज्यूले जसरी सदन बहिष्कार गरेर बाहिर निक्लिनुभयो त्यस पछाडि व्यापक आलोचना भइरहेको छ र माननीय आशिका तामाङज्यू, हामीले हेरेअनुसार देखेअनुसार आज तपाईँले सदन बहिष्कार गरेर निक्लिनुपर्ने त्यहाँ कुनै पनि कारण देखिँदैन, किनकि तपाईँले उठाउनु भएको प्रश्नको जवाब परराष्ट्र मन्त्रीज्यूले स्पष्ट दिइसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ कि अवैधानिक बाटोबाट गएका व्यक्तिहरू यसरी चाहिँ जुन चाहिँ विदेशमै मृत्युवरण गर्छन् उनीहरूलाई ल्याउन धेरै समस्या पर्छ, तर पनि सरकारले पहल गरिरहेको छ। उहाँलाई ल्याउन $8,000 अमेरिकी डलरभन्दा बढी खर्च हुँदो रहेछ। पेपरहरू बनाउनलाई धेरै समस्या हुन्छ, किनकि वैधानिक बाटोबाट नगइसकेपछि उहाँको लागि हामीले हाम्रो ध्यान आकर्षण भएको छ, हामीले प्रोसेस चालेका छौँ भनेर परराष्ट्र मन्त्रीले स्पष्टसँग तपाईँले उठाउनु भएको कुराको जवाफहरू दिइसक्नु भएको छ। त्यस पछाडि सदनको समय सकिएको छ। सभामुखले सदनको मर्यादालाई कायम गर्नको लागि हजुरलाई बार बार आह्वान गर्दा गर्दै आज आशिका तामाङज्यूले सदन छोडेर जसरी चाहिँ निक्लिनुभयो, यो चाहिँ अलिकति मर्यादित भएन कि जस्तो हामीले देख्दा पनि भएको छ। त्यसैले गर्दा माननीय भएर सांसद भएर जितिसकेर गइसकेपछि सदन के हो, आफूले कहाँनिर कसरी आवाज उठाउने हो, त्यो कुरोहरूमा चाहिँ हजुरहरूले ख्याल गरिदिनु होला है। हजुरहरूले देखाएका यस्ता प्रवृत्तिहरूले हामी तल रहेका सपोर्टरहरूलाई र हामीले जनताका बिचमा जवाफ दिनलाई गाह्रो पर्छ माननीय ज्यूहरू। त्यही भएर हजुरहरूले कहाँनिर कस्ता प्रवृत्ति गर्ने हो, कस्तो खालको ठाउँमा चाहिँ कसरी आवाज उठाउने हो, त्यो कुराको अलिकति चाहिँ हेक्का राखेर सदनमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र आज आशिका तामाङ, माननीय ज्यू आशिका तामाङज्यूले जुन सदनमा देखाउनु भएको प्रवृत्ति त्यति ठिक जस्तो लागेको छैन, किनकि व्यापक जनताहरूबाट, व्यापक समर्थकहरूबाटै पनि आलोचना भइरहेको छ तपाईँको। त्यसैले गर्दा यस्ता प्रवृत्तिहरूमा चाहिँ तपाईँहरू सजग रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो हजुरले गर्नुभएको यो क्रियाकलाप गलत छ जस्तो मलाई चाहिँ लाग्छ, किनकि हो गलत हुँदैछ भने त्यसको आवाज उठाउनुपर्छ, तर तपाईँले जुन उठाउनु भएको कुराको स्पष्ट परराष्ट्र मन्त्रीज्यूले चाहिँ जवाब दिइसक्नु भएको छ। सदनको समय अन्तिम चरणमा पुगेको छ। सभामुखज्यूले चाहिँ सदनलाई चाहिँ कायम गर्नुहोस्, मर्यादामा बस्नुहोस् भनिराख्दाखेरि हजुरले देखाउनु भएको यो झोक छ नि, जुन घर परिवारमा देखाए जस्तो झोक, यो सदनमा चल्दैन है माननीयज्यू। कि कसो साथीहरू, गलत चिजलाई गलत भन्न सिकौँ र खबरदारी गर्ने बानी पनि बसालौँ। कुरा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
संसदीय इतिहासमै पहिलो पटक भएको रहेछ यस्तो, सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेको। तर प्रधानमन्त्री 10 गते संसदमा जवाफ दिन जालान् त भन्ने पनि एउटा मुख्य प्रश्न हो। प्रधानमन्त्रीले जसरी संसदलाई वास्ता गरेका छैनन्, यो हिसाबले हेर्दा चाहिँ प्रधानमन्त्री गएर जवाफ देलान् भन्ने कुरामा पनि आशावादी मात्रै हुन सकिन्छ, विश्वास गर्न सकिँदैन। प्रतिनिधि सभाको नियमावली 56 देखि 60 सम्ममा बकाइदा लेखेको रहेछ प्रधानमन्त्रीले गएर संसदमा जवाफ दिनुपर्छ भनेर, र पनि प्रधानमन्त्री गइरहेको थिएनन्। प्रधानमन्त्रीको अहिले 27 जना त सल्लाहकार मात्रै छन् भनेर समाचारहरूमा आइरहेका छन्। 27 जना सल्लाहकारहरूमा एकजनाले पनि यो सल्लाह दिएका थिएनन् प्रधानमन्त्रीले सभामा गएर जवाफ दिनुपर्छ, विपक्षीहरूले उठाएको प्रश्नको उत्तर दिनुपर्छ भनेर। यस्तो खालको गलत इतिहास चाहिँ अब चाहिँ नबने हुन्थ्यो। प्रधानमन्त्रीले बोल्न, प्रधानमन्त्रीले जवाफ दिन, प्रधानमन्त्रीले सम्बोधन गर्न चाहिँ कति महत्त्वपूर्ण छ र कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अस्ति तराईमा आन्दोलन भइरहेको बेला, धार्मिक द्वन्द्व चर्किराखेको बेलामा प्रधानमन्त्रीको एउटा 2-3 मिनटको भिडियो सन्देशले कति ठुलो ऊर्जा प्रदान गरेको थियो जनतालाई, त्यो मात्रै सम्झे पनि पर्याप्त हुन्छ।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
भिडियो हेरिहाल्नुभयो आजको संसद बैठकमा आशिका तामाङको हरकत है। आफ्नैले चाहिँ आफ्नै मान्छेलाई यसरी हेपेपछि, नटेरेपछि अरू सांसदहरूले टेर्छ? अरू सांसदहरूलाई चाहिँ झन् साह्रो होइन, त्यस्तो उयस सिकाउनु पर्ने ठाउँमा चाहिँ आफू चाहिँ अब त्यो प्रश्नै सोध्नु पाएन भनेर चाहिँ तातो रिस गरेर चाहिँ संसदबाट निस्किँदै गरेको हरकत। सांसद भइसकेपछि म अब सांसद हो, म एउटा अभियन्ता होइन, सामाजिक अभियन्ता होइन, म एउटा देशको सांसद हो, एउटा क्षेत्रलाई चाहिँ म प्रतिनिधित्व गरेर आउने सांसद हो, मेरो पहिलेको जस्तो हरकत हुनु हुँदैन भन्ने कुरा चाहिँ आशिका तामाङले बुझ्नु जरुरी छ है। आफ्नै सांसदहरूले सभामुखलाई नटेर्ने भएपछि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा अरूहरूले टेर्छ? उनीहरूले त्यत्तिकै अनि अब यो उयो गर्छ क्या, एउटा यो ताली, उनीहरूले ताली पड्काउने एउटा मौका पायो क्या, देखिस् तेरो सांसदहरू यस्तो छ भन्ने एउटा मौका भयो क्या। यो चाहिँ आकस्मिक समयमा मन्त्रीले जवाफ दिने क्रममा अरूलाई बस्नु भन्दाखेरि चाहिँ होइन बस्नु तपाईँहरू सुन्नु भन्दाखेरि चाहिँ मैले प्रश्नै सोध्नु नपाउने हो भनेर चाहिँ रिसले आगो भएर आफ्नो ब्याग स्याग चेपेर हिँडेको दृश्य प्रष्टै देखिन्छ है। अब त्यही हो, हरकत पनि त्यही गरे रहेछ। अनि के हो यो तरिका? केटाकेटीपन हो कि यो? मलाई भात दिएन तेरो घरमा म हिँडिदिन्छु घर छोडेर भने जस्तो गरेर चाहिँ यो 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 राम्रो होइन क्या। यो मान्छेहरूले त्यत्तिकै त एउटा ए केही नजान्ने मान्छेलाई ल्याएर सांसद बनाएको छ अनि बोल्नु ढङ्ग पनि छैन, ह्यान छैन, त्यान छैन भनेर त्यत्तिकै आफूलाई नै गाली गरिरहेको उयो गरिरहेको बेलामा अलिकति आफू चाहिँ अनुशासित भएर संयमित भएर चाहिँ होइन भनेको मानेर गर्नुपर्ने ठाउँमा चाहिँ आफ्नै अब जुन चाहिँ सत्ता पक्षकै सांसदहरू चाहिँ यसरी घुर्की लाउँदै एउटा सानो बच्चा जस्तो घुर्की लाउँदै हिँड्नु चाहिँ कतिको चाहिँ स्वाभाविक अथवा यो व्यवहार हो क्या? यो चित्त बुझेन क्या। यो सभामुखलाई त्यत्तिकै त चारैतिरबाट प्रेसर आइरहेको छ होइन। एक त प्रधानमन्त्रीलाई बोला कि बोला भनेर संसद अवरुद्ध भइरहेको बेला होइन, अनि अरू पार्टीको सांसदहरूले दिनै पछि संसदमा चाहिँ रुसम घेराघेर गरिरहेको बेला सत्ता पक्षको सांसद भएर प्रश्नै सोध्नु नपाएको बिचमा चाहिँ यसरी चाहिँ हरकत गरेको, यस्तो हरकत गरेको देख्दा चाहिँ मैले देखिसकेको छु स्ट्याटसहरू अघि नै एमाले काङ्ग्रेसहरूकोले आशिका तामाङले त पत्याएन कोनि के के भन्दै लेखिरहेको छ उयोहरूले होइन, अब यो झोलेहरूले। अनि यो त झन् साह्रो उनीहरूलाई त्यो अब राम्रो खालको एउटा टपिक भइदियो, कन्टेन्ट भइदियो क्या। अब हेर्नु नि कस्तो गाली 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 आउँछ। अब के खालको हरकत गरेको यार, केटाकेटी हरकत गर्ने होइन नि यार। आशिका तामाङ अब सांसद हो क्या, त्यो घर घर डुली हिँडेर चाहिँ सन्च भात खायो भन्दै हिँड्ने अभियान त होइन। अब त्यत्रो रवि लामिछानेले त्यत्रो पाठ पढाएको, जे पायो त्यही बोल्नु हुँदैन, अनुशासित भएर बोल्नुहोस् बस्नुहोस् भनेर त्यत्रो त्यो पाठ पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो ठिक लागेन मलाई। यो आशिका तामाङको हरकत ट्याप्पै ठिक छैन यो होइन। विपक्षी सांसदहरूले जसो गर्यो त्यसै गर्ने, हर्क साम्पाङले जसो गर्यो त्यसै गरिदिने, कस्तो खालको यार। सांसद पदको मर्यादा पनि ख्याल गर्नुपर्छ क्या अलिकति।
खुसीको खबर, अब काङ्ग्रेस चाहिँ आज फुटो। काङ्ग्रेस अब दुई कित्तामा विभाजित भयो। एकातिर गगन थापा पक्ष, अर्कोतिर शेरबहादुर देउबा पक्ष। अलिअलि जनताले आशा गरेको भनेको गगन पक्ष हो, जनता निराशा भएको भनेको चाहिँ शेरबहादुर देउबा पक्ष हो। किन भन्नु होला भने शेरबहादुर देउबाले चाहिँ देशको ढुकुटी रित्याएर घरमा लगेर राखेर जेएनजी आन्दोलनमा पुरै अरबौँ पैसा डोडाएको हुनाले चाहिँ शेरबहादुरप्रति कोही जनता खुसी पनि छैनन्, आशावादी पनि छैनन्। यो यस्तो हो, यो अब ओह्रालो लाग्यो भन्दा मिल्छ। अब लगभग लगभग यहाँभन्दा अगाडि चुनावमा त हार्ने जति हारिसकेको थियो, त्यहाँमाथि जुन चिज पनि विभाजित हुँदै हुँदै गएपछि सानो हुने त हो नि। अब सिङ्गो काङ्ग्रेस हुँदाखेरि त्यही हो नतिजा, अब हुँदा हुँदै दुईटा भएपछि त्यसको आधी, अब झन् आधी आधी गर्दा गर्दै काङ्ग्रेस सकियो। उतातिर फेरि फेरि एमाले एकदम तयारी भएको छ, फुट्नको लागि अन्तिम अवस्थामा पुगिसकेको छ। एमालेको पनि प्रणाली प्रक्रिया यही नै हो। केपी ओलीको निरङ्कुशतावादी प्रणाली कहिले पनि सकिएन र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई चाहिँ बालेन सरकारले खोजिराखेको छ। उनले फोन गरेर चाहिँ कारवाही नगरिदिनुहोस् हजुर भनेर अख्तियारलाई सम्म भनिराखेका छन्। यी पनि फुट्ने नै हुन्। फुटेपछि त्यही हो, फुटेपछि सानो हुँदै जाने हो अनि सकिने हो। यो यस्तो हो, एउटा भनाइ छ नि त, भलो गर्नेको भलो नहोस्, विद्वानको कदर नहोस् भने जस्तै हो क्या यहाँ। अब यी राम्रो काम गरेर कोहीले देखाएका होइनन्, सधैँ सरकारमा बसेर चाहिँ आफ्नै शासन सत्ता हुकुम जाहेरी गरेर आफन्त भाइ भारदारहरूलाई चाहिँ मागी लानेलाई त माथि लाने, धन सम्पत्ति जम्मा गर्ने यस्ता लुटेराहरूलाई त माथिबाट पनि भगवान्ले हेरिरहेको हुन्छन् क्या। त्यही हो, अब एकैताली सकिने, पहिला चुनावबाट हल्का सकाइदिने अनि फुट्ने फुट्ने गर्दाखेरि सकिएर अनि पत्ता साफ हुने हो। अब यो गतिविधि सुरु भइसकेको छ, आज काङ्ग्रेसबाट सुरु भयो, अब लगत्तै एमालेबाट सुरु हुन्छ है त। तपाईँ हामीले देख्न पाउँछौँ पापीहरू फुटेको त हाम्रै आँखाले देख्छ क्या। जुनसुकै हालतमा पनि एमाले पनि अब छिट्टै फुट्दैछ है त।